पनि त बोल्न सक्छु भन्ने हुन्छ। धुलो उडायो। यस्तो दामी खुलिरहेछ नि आज।
आम्बो।
ओ, यहाँबाट चढ्नु पर्ने।
ज्वजलपा पासा, छगु पासाको युट्युब च्यानलमा welcome छ। मेरो नेवारी भनेको चाहिँ यति नै छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु। आज चाहिँ भने हामी जाँदैछौँ सर्ट राइडमा विथ my friend मुना। अनि आज चाहिँ धेरै पछि राइड जाँदैछु। ओके, चलो अब हामी सिधै गएर फालिदिनुपर्छ है त। राम राम। धरानदेखि अलिक यतापट्टि धरान जाने रोडमा चाहिँ उखु जुस मस्त पाउँछ नि त। सो म चाहिँ यहाँनिर उखु जुस खान झरेँ, किनकि मेरो इनर्जी लो भइसकेको छ त्यही भएर।
आम्मामामा। हाई। ये यो चाहिँ धरान एरिया रहेको छ। हामी चाहिँ फाइनली धरान आइसकेको छौँ। अब यहाँ भानु चोक छ नि, यहाँनिर चाहिँ अलिक जाम हुन्छ। त्यसपछि माथि कटिसकेपछि चाहिँ no jam, no jam, no jam. Yes. यस्तो दामी देखिरहेछ क्या, यस्तो बवाल देखिरहेछ। वाउ, बेसी गाह्रो पर्दैन त। ओहो, साथी आउन्जेलसम्म चाहिँ म चाहिँ यसो पेट्रोल लाउनु छिर्नु पर्ला हौ। आज कस्तो बब्बाल खुलेको, तर क्लियर देखिरहेछ क्या, नभए त ढुस्से सुस्से यस्तो लाएर फुसफुस हुन्थ्यो नि त। आज त बब्बाल तरिकाले क्लियर हुन्छ नि, पुरा निट एन्ड क्लिन वाला दामी खुलेको छ आज बाटो चाहिँ। उसमा माथिबाट बब्बाल देखिन्छ आज। मलाई पेट्रोल लगाइदिनु न। तर एउटा कुरा थाहा छ, मतलब हुन्छ नि, म कति पछि बाहिर आएर भ्लग बनाएको नि त यसरी राइड गर्दै। मतलब म अघि उखुजुसमा त्यो यस्तो गरेर बोल्नुको लागि अलिक सिङ्गल थिएँ नि त, म एक्लै थिएँ। मलाई एक्लै बोल्नु कस्तो अनकम्फर्टेबल भएको क्या, कस्तो बानी हट्दो रहेछ क्या। यो पनि भ्लग बनाउने या क्यामेरा फेस गर्ने is all thing is like habit, अनि हुन्छ नि बानी पनि हो क्या। अगाडि क्यामेरामा आएर बोल्न सक्नुहुन्न भने चाहिँ हामी एकचोटि मिररमा गएर है ट्राई गर्नुहोस् क्या। अनि त्यसपछि बिस्तारै बिस्तारै आफैको त आफ्नो सेल्फ कन्फिडेन्ट पनि बढ्छ क्या। लाइक हामी क्यामेरामा बोल्न थालिसकेपछि म यसरी बोल्न सक्छु भने म अरूको अगाडि पनि त बोल्न सक्छु भन्ने। मेरो साथी पर्खिँदैछ अरे यहाँनिर। मेरो साथी धुलो उडायो। ओहो, जस बाटो बन्दैछ है, बाटो बन्दैछ, हल्का बिग्रिनु बित्तिकै जस बाटो बन्दैछ है, बन्दैछ। आज चाहिँ म हजुरहरूलाई देखाउँछु यहाँ भ्यू पोइन्टबाट चाहिँ कस्तो बबाल भ्यू देखिन्छ भनेर। Wait wait wait, look at the view. दामी खुलेको छ यार, तर आज अति बबाल। सुरुरुरुरु देख्न सक्नुहुन्छ। जाने बाटो चाहिँ हो क्या काहीँ काहीँको त। लाइक म तपाईँहरूलाई के भन्दै थिएँ भने, लाइक मलाई पनि पहिला यसरी क्यामेरामा बोल्नु एकदमै धेरै डर लाग्थ्यो क्या। लाइक मान्छेहरूको अगाडि बोल्नु, प्रेजेन्टेसन दिनु भनेपछि एकदम डर लाग्थ्यो। प्रेजेन्टेसन दिनु त अहिले पनि डर लाग्छ, बट पहिला जति डर लाग्थ्यो मलाई मान्छेहरूको अगाडि बोल्नु, मलाई त्यति डर लाग्दैन क्या अहिले। लाइक म त पहिला त हुन्छ नि टु मच हुन्छ नि बोल्नै नसक्ने हो नि त। अहिले क्यामेरा फेस गर्दा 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 सुजना तिमी सक्छौ, सुजु तिमी सक्छौ सक्छौ भनेर चाहिँ अहिले यत्तिको भए नि बोल्ने भएको छु म। यहाँभन्दा अगाडि चाहिँ मलाई लास्ट डर लाग्थ्यो। सो ट्राई गर्न चाहिँ नछोड्नु होला। One day definitely you will done this all things what you want to do and what you need to do everything. त्यसलाई नछोडी जानुपर्ने हुन्छ, सँगसँगै हिँड्नुपर्छ साथी, तिमी म सँगसँगै हिँड्नुपर्छ। वाउ, म कहिले बाइक कुदाउने यस्तो एडभेन्चर, मलाई एडभेन्चर बाइक चलाउन यस्तो मन छ, यस्तो मन छ, क्रस फायर उडाउन यस्तो मन छ। के गर्नु, मन भएर मात्र हुँदैन, यसो यो पनि चाहियो होइन कि कसो हो? अनि ला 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 ला।
भेरेटारको माथि छ नि, उहाँ देखिँदैछ यहाँ माथि। भेरेटार आइसक्यौँ है अब हामी। यस्तो बबाल खुलिरहेछ अहिले चाहिँ, वा एकदम मजा आइरहेछ यार। ये अहिले चाहिँ हामी भेरेटारमा यहाँ माथि भयो होइन, अनि यहाँ मुनि छौँ हामी चाहिँ यहाँनिर। यस, यस्तो दामी खुलिरहेछ नि आज, यस्तो बबाल खुलिरहेछ नि, अनि यस्तो घाम लागिरहेछ क्या। प्रायः भेरेटारमा भनेको चाहिँ कुरियो कुरियो कुहिरो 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 ढुस्से ढुस्से लागेको हुन्छ जहिले पनि क्या, कहिले पनि खुलिँदैन क्या प्रायः। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर एउटा केही छ। अघि चाहिँ म यहाँ अघि थिएँ नि, अघि चाहिँ म यहाँनिर थिएँ क्या, यहाँ ट्याक्कै यतापट्टि थिएँ क्या, यहाँनिर मुनि ठ्याक्क सिधै छ नि, ठ्याक्कै यहाँनिर यो साइडमा थिएँ।
त्यहाँबाट चाहिँ सिधा यता माथि खिच्दै थिएँ, अनि त्यहाँबाट यहाँ भ्यू कस्तो देखिन्छ होला पनि भन्दै थिएँ। सो हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। अब चाहिँ यहाँबाट हामी फेरि उता सिधै तलतिर जानु लागेको। यस, मलाई यो पार्ट चाहिँ अति मनपर्छ क्या यहाँको, अति।
मेरो यहाँ कुम्लो कुटेर हेर्न कति धेरै छ यहाँ।
कति धेरै झोला छ।
आमामामामामा।
मेरो हालत चाहिँ यस्तो भइसकेको छ, मेरो सब आनन्द रिल्याक्समा बस्दैछु भारत।
यसलाई बोल्न दिएन मलाई।
सो हामी चाहिँ अहिले भेरेटारको यहाँ माथि आइसकेको छौँ खाजा खाने ठाउँमा। अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू आइरहेछ, एकदम चुम्मेवाला, हेर्न सक्नुहुन्छ। छैन त राम्रो छ नि, यस्तो बवाल छ। मेरो साथी पनि यहाँनिर रमाउँदैछिन्, एक्लै उफ्रिँदैछिन् यता हेर।
कपाल यहाँ मुखमा पऱ्यो है।
हामी दुईजना चाहिँ धेरै पछि आज आएको, अनि कोही कोही मान्छेलाई जहिले म पर्खाउँछु पर्खाउँछु भने जाँदिनँ ल भनेर पठाइदिन्छु एक्लै।
आज त म त भनौँ कि नभनौँ भन्दै भनेको।
राम राम, आज पनि भनौँ कि नभनौँ भन्दै भनेको अरे। जहिले कति भएछ नि त म नआएको, आउँछु आउँछु भन्दाखेरि नि आउन पाइरहेको थिइनँ। के गर्नु, आज फाइनली आइसकेको छु म चाहिँ। यस एकदम दामी खुली।
ऊ एउटा फेरि आम्बो, यो कुन देशको लेबर छ? कुइरे लेबर छ कि कोरियन लेबर छ? खै हेरौँ त।
मलाई कस्तो मन परेको क्या यो ह्याट।
के गर्नु त, हेलमेट टुकाएरै लाएर हिँड न त।
मलाई फोटो खिच्न अझ थुक्पा खाएर हामी फेरि कताबाट जाने त्यो चाहिँ थाहा छैन मलाई। आज जोतमा आउँदैछु, सुतेको मान्छेलाई उठेर म उठेर आएको क्या सिधै।
यहाँ कति धेरै ठाउँ छ क्या, ढिलो भयो क्या हामी आउनु।
म सुतिरहेको थिएँ, कलेजबाट सुतिरहेको थिएँ मस्त लगाएर आएर
यहाँ पर साँगुरी गढी छ, यहाँ त ल्याऊ यता यता कति धेरैवटा छ यार।
साथीलाई फोन गरेर मेरो पालि जुरुक्क उठेर टाप भएको जस मजा आयो।
म सबैतिर आज भ्यू समेटेर एउटा भ्लग बनाउनु पऱ्यो भनेको भएन।
अच्छा मैले त जस्ट नर्मल कति बेर त नगएको भनेर ताप भएको खासमा चाहिँ जहिले म नजाने नजाने भन्थेँ नि त, त्यही भएर आज चाहिँ म आएर छाडेँ।
साँगुरी गढी पनि छ न।
यस यस यस, हजुरहरूले गेस पनि गरिसक्नु भइसक्यो होला धरान इटहरी बस्ने मान्छेहरूले। यहाँनिर चाहिँ एकदम भाइरल ठाउँ छ क्या, यहाँबाट चाहिँ फोटोहरू प्रायः सबैजना खिच्न हुन्छ, किनकि रिजन यस्तो छ कि होइन, ब्याकग्राउन्ड कस्तो राम्रो छ। ओ my God, ओ यहाँबाट चढ्नु पर्ने
त्यहाँ तर्सिरहेको छ यहाँ चढ्ने।
बाटो, ए बाटो हो कि भिर हो, कसरी चढ्नु यहाँनिर? अब चाहिँ हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ है त। एकछिन चाहिँ फोन चाहिँ राख्नुपर्ने हुन्छ, किनकि यहाँबाट कुल्टिने बेर बेर लाग्दैन।
अब यहाँबाट चढ्ने तरिका चाहिँ यस्तो गर्ने, हेर यहाँनिर भिडियो बनाउनु न यता।
साथी खास ल ल बनाउ जाऊ। ए लड्छ होला यो। एउटा फोन गर्दै जाँदै चाहिँ पुलुक्क पल्ट्यो भने अर्कोतिर प्यान छ।
यसरी चढ्ने हो, आउँदो।
यस्तो भिर पाखाबाट चढेर हामी यस्तो बवाल ठाउँमा आइसकेको छौँ। यहाँको सिन हेरेर चाहिँ म मनमोहक भइसकेको छु। पासाहरू अनि यस्तो दामी छ। वाउ वाउ वाउ, ए म निशब्द भइसकेको छु, निशब्द एकदम धेरै राम्रो लाग्यो यहाँनिरको मलाई भ्यू। यस्तो बवाल भ्यूलाई छोडेर जानु त मन छैन, तर के गर्नु, रात पनि परिसक्यो। सो अब चाहिँ भने हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। यस यस यस, अब चाहिँ हामी यहाँबाट सिधै अब घरतिर जानुपर्ने हुन्छ। अब चाहिँ हामी निस्क्यौँ यहाँबाट, रात पनि परिसक्यो, एकदम झौकी पनि कराउनु थालिसक्यो। अझै पनि यहाँको भ्यू चाहिँ यस्तो बबाल देखि नै राखेको छ। भेडाबाट झर्दै गर्दाखेरि चाहिँ मैले यो सिन देखेँ, सो मैले रोकेको छु।
हेलो।
Hi hi, अब चाहिँ हामी धरान आइसकेको छौँ। धरान आइपुग्दा चाहिँ पुरै रात परिसकेको छ। सो बाई बाई साथी। अब उसको र मेरो चाहिँ यहाँबाट छुट्टा नाम हुँदैछ। अब चाहिँ म एकैचोटि घर पुग्छु, गलेर साँझ भइसक्यो। फाइनली म चाहिँ घर आइसकेँ। मेरो अनुहारको हालत हेर्न सक्नुहुन्छ होला, पुरै कस्तो भइरहेछ छङ्गु साथीको। Proud of you daily vlog गर्ने मान्छेहरू। अनि म नि ट्राई गरिरहेको छु, अनि म आफूले आफूलाई प्राउड गर्छु कि मैले चाहिँ यसरी भ्लग गरेको थिएँ भनेर। साथीहरू, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। घर आएर अब फ्रेस भएर टक्क आएर आनन्दले सुत्नुपर्ने हुन्छ। अब मिलते हैं हम दूसरे भ्लग में। एन्ड छङ्गु पासाको युट्युब च्यानल गएर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। बाई बाई पासा।